यो ब्यागहरू चाहिँ मैले किन्नुको लागि चाहिँ मन परेर हेर्दै थिएँ, तर मैले के मन भएर चाहिँ मैले किनिनँ। त्यतिकै म घर फर्केँ साथीहरूसित घुमेर। अनि घरमा आउँदा त यो ब्यागहरू त मैले घरमा पाएँ। मेरो सासू अनि मेरो नन्द शिलङ घुमेर आउनुभएको थियो। त्यति बेला चाहिँ उहाँहरूले मलाई ल्याइराखिदिनु भएको रहेछ, उहाँहरूले मलाई गिफ्ट दिनुभएको रहेछ, गिफ्ट ल्याइदिनु भएको रहेछ। अनि मलाई खुसी लाग्यो क्या। अनि उनीहरू, म चाहिँ अब जिम जान आँटेको। मेरो यो ब्यागमा चाहिँ छाता, purse, mobile, water bottle, selfie stick, lipstick बोक्नु चाहिँ साह्रै सजिलो भएको छ यो मलाई जिम जाँदा आउँदा। अनि यो ब्याग चाहिँ मलाई मेरो काकी सासू, साइली सासूले ल्याइदिनु भएको हो। अनि thank you so much काकी, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद फेरि पनि। अनि तपाईँलाई एकदमै गड ब्लेस you. अनि यो भित्र अझै एउटा ब्याग पनि छ। यो चाहिँ हो मलाई मेरो नन्दले ल्याइदिनु भएको। उहाँहरू चाहिँ शिलङ घुम्नु जानु हुँदाखेरि यो दुईवटा ब्याग चाहिँ नि मैले यहाँ दार्जिलिङमा भानुभवनमा एक्सपो मेला लाग्दाखेरि चाहिँ मैले पुरा हेरेको थिएँ। तर त्यही दिनै घरमा आउँदाखेरि चाहिँ मलाई मेरो काकी सासू अनि मेरो नन्द निलमले यो ब्याग अनि अर्को पनि छ अझै ज्वेलरी बक्स, त्यो पनि मलाई ल्याइदिनु भएको थियो। अनि thank you so much Nilam and God bless you all.